सबैभन्दा कठिन क्षण पनि हो, सबैभन्दा मिठो क्षण पनि हो। मैले पढ्न त भ्याएको छैन, तर न्युजको हेडलाइनमा रन्जुजी निदाउन सक्नु भएन भन्ने पनि मैले पढेको थिएँ। निदाउन सकिँदैन, आफूले माया गरेको चिजको पत्र पत्र माया लाग्छ भन्ने कुरा पार्टी बनाउनेहरूलाई थाहा हुन्छ, छोडेर जानेहरूलाई थाहा हुँदैन।
नेपाली
सभ्यतामा घर प्रवेश गर्दाखेरि घन्टी बजाउने चलन छ, सो अब घन्टी बजाइदिनका लागि मैले साथीहरू भने गजबको कुरा हो।
त्यो हरेक पल पलमा त्यो माया लाग्नु
तर त्यो भन्दै गर्दा आज जोडिने सम्पूर्ण साथीहरूलाई मनबाट म के पनि भन्न चाहन्छु भने यो तपाईँहरूको घर हो र घरमा आइसकेपछि तपाईँहरूले ल्याएका कुराहरूलाई हामीले सहर्ष ग्रहण पनि गर्नेछौँ र तपाईँलाई कहिले पनि घर छोडेर अर्को घर आएको अनुभव गर्न हामी कहिले पनि दिने छैनौँ। अघिसम्म हामी दुई पक्ष थियौँ होला, तर यो पलपछि हामी एउटा हुन्छौँ। एउटा भएपछि त्यहाँ न यो पक्ष हुन्छ, त्यहाँ न दुई पक्ष हुन्छ, त्यहाँ एउटै परिवार हुन्छ। सो यो परिवारमा आउँदै गर्दा परिवारसँग जोडिने माया, ममता, गाली सबै लिएर आउनु होला, मिलेर काम गर्ने हो। सो यो ऐतिहासिक क्षण यो राष्ट्रिय स्वतन्त्र पार्टीका लागि पनि ऐतिहासिक क्षण हो, विवेकशील साझा पार्टीका लागि पनि ऐतिहासिक क्षण हो। त्यो ऐतिहासिक क्षणलाई दस्तावेजीकरण गरिदिनका लागि विवेकशील साझा पार्टीका तर्फबाट उपाध्यक्ष प्रकाश चन्द्र परियारजी, अध्यक्ष समीक्षा बास्कोटाजी, त्यसै गरी राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट उच्च संवाद समितिका संयोजक डाक्टर स्वर्णिम वाग्ले र कार्यवाहक सभापति डोल प्रसाद अर्यालज्यूलाई अगाडि मञ्चमा आइदिनका लागि मैले आग्रह गरेँ। कविन्द्रजी, त्यो डकुमेन्ट सायद हजुरसँग छ जस्तो लाग्छ मलाई, त्यो बोकेर आइदिनका लागि मैले आग्रह गरेँ। निकै गह्रौँको डकुमेन्ट छ, बिस्तारै आइदिनु होला है। आग्रह गरेँ। अब केन्द्रीय सदस्य साथीहरू सबैजनालाई अब अगाडि मञ्चमा आइदिनका लागि पनि मैले आग्रह गरेँ, दुवै पक्षबाट केन्द्रीय सदस्य साथीहरूलाई, किन अब एकछिनपछि।